शिक्षकले 3 महिना 4 महिना कुरेर एउटा तलब पाउँछ बिचरा, त्यही तलब पनि नल्याइकन हामी आएको छौँ। अहिले हामीले एउटा तलब पनि नखाई उधारो पैसा ल्याएर पनि ऋण ल्याएर पनि हामी आएको छौँ, होइन?
हामीले पाएको छैनौँ नि।
ऋण मागेर आउनुभयो,
ऋण मागेर पनि आएको छौँ नि। शिक्षकले तलब कहिले पाउँछ ल भन्नु त?
फेरि ऋणको पैसा कति दिनसम्म टिक्ला, कसरी बढ्ने काठमाडौँ यो महँगाई?
हो, त्यसैले यो सरकारले बुझिदिनु पर्यो नि, बार बार किन ल्याउनु यहाँ?
सरकारले बुझ्नु पर्यो नि त, बार बार किन रोडमा ल्याउनु पर्यो?
शिक्षकलाई रोडमा ल्याउनु पर्ने जरुरी छ त? छँदै छैन नि। के नै भनेका छौँ र हामीले? अहिलेको जो युवा शक्ति छ, 12 पास गर्न पाएको हुँदैन उसले, कुनै पनि कुनै युवाले देख्नु भएको छ, नेपालमा बस्ने उहाँहरूको मनसाय देख्नु भएको छ, कस्तो खालको शिक्षा नीति आउँदैछ, कस्तो शिक्षा दिए हामीले? शिक्षा र स्वास्थ्यमा,
होइन, उच्च शिक्षा छैन देशमा भन्छन् नि त, फेरि त्यो खालको शिक्षा
शिक्षा र स्वास्थ्यमा होइन आमूल परिवर्तन ल्याउने भनेको होइन, आमूल परिवर्तन भनेकै शिक्षा र स्वास्थ्यमा हुनुपर्ने।
उच्च शिक्षा छ तर ग्यारेन्टी छैन कि शिक्षाको, जबको ग्यारेन्टी हुनु पर्यो नि।
शिक्षा र स्वास्थ्य नै हाम्रो तल्लो नीतिको छ क्या।
शिक्षक भनेको एउटा बुद्धिजीवी वर्ग हो नि त, त्यो बुद्धिजीवी वर्गलाई पछाडि पारेर अनि आफू अगाडि बढ्न खोज्यो भने भोलि एउटा देश विकासमा पनि त बाधा अडचनहरू आउन। शिक्षा ऐन 2028लाई टेकेर अहिलेसम्म जुन चलिरहेको शिक्षा ऐन छ नि, त्यसलाई खारेज गरेर नयाँ तरिकाले नयाँ प्रविधि मैत्री शिक्षा प्रणाली लागू गर्यो भने त नयाँ कुराहरू पनि ल्याउनु पर्यो नि त। त्यही शिक्षा ऐन 2028लाई टेक्दा टेक्दै बनाएको शिक्षा ऐन दिगो अनि प्रभावकारी भएको देखिँदैन।
अब यो बार बार हामीलाई सम्झौता गर्ने, वार्तामा जाने यो कुरा केही पनि हुँदैन क्या। अब हाम्रो सिधा भनेको हामीलाई ऐन सरकारले दिन्छ, हामी रोडमै छौँ जतिन्जेल भए पनि अब होइन, वार या पार हुन्छ।
हामीले अब नयाँ जेनेरेसनको लागि सोच्नु परेन। शिक्षा क्षेत्रमा चाहिँ त्यस्ता खालका जनशक्ति, नयाँ दिमाग भएका, सोच भएका, इङ्ग्लिसमा म्याथमा त्यति ट्यालेन्ट कस्ता कस्ता हाम्रा युवा, हाम्रा छोराछोरीहरू विदेशिएका छन्। किन विदेशिए त भन्दा अब उसका बाबुआमा टिचरले चाहिँ कमाएर उसलाई बिहान बेलुका छाक टार्न त गाह्रो परेको छ। उसको इच्छा चाहना खोइ, उसले सोचे जस्तो पढाउन सके खोइ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
जुनसुकै प्रधानमन्त्री आए पनि सुनिराख्नु भएको छ नि। आजदेखि हो र हाम्रो आन्दोलन 2036 सालभन्दा सुरुदेखि नै हाम्रो आन्दोलन सुरुवात भइरहेको छ, रोडमा छौँ हामी उहिलेदेखि। अहिलेको मात्रै कुरा नगरौँ न, होइन? हामी त सुरुवातदेखि नै आन्दोलनमा छौँ, नसुनेको होइन, सरकारले सुनिरहेको छ। तर सरकारले बुझेर बुझ किन पचाइराखेको त्यो कुरा हामी बुझ्न सकिरहेका छैनौँ क्या।
सरकारले बुझ पचा हो।
बुझ पचाएकै हो नि त।
टिचर भएको मेरो कुरा गरेर हुँदैन, मेरो कार्यकालको कुरा गरेर हुँदैन, किनभने हामी त 32 सालको शिक्षा ऐनको पालना गरिरहेको छौँ। त्यो परिमार्जन गर, नयाँ शिक्षा विधेयक ल्याऊ, 28 सालको अहिले नयाँ विधेयक ल्याऊ भनेर हामी माग गर्नको लागि यहाँ आएको छौँ। हामीले अब नयाँ जेनेरेसनको लागि सोच्नु परेन। शिक्षा क्षेत्रमा चाहिँ त्यस्ता खालका जनशक्ति, नयाँ दिमाग भएका, सोच भएका, इङ्ग्लिसमा म्याथमा त्यति ट्यालेन्ट कस्ता कस्ता हाम्रा युवा, हाम्रा छोराछोरीहरू विदेशिएका छन्। किन विदेशिए त भन्दा अब उसका बाबुआमा टिचरले चाहिँ कमाएर उसलाई बिहान बेलुका छाक टार्न त गाह्रो परेको छ। उसको इच्छा चाहना खोइ, उसले सोचे जस्तो पढाउन सके खोइ। हामीले ल एउटा ठुलो कलेजमा पढाउनु मन छ हाम्रो बच्चा, हाम्रो तलबले भ्याउँछ, त्यो कुरा उसले बारम्बार देखिरहेको छ नजिकबाट मेरो बच्चाले भने तपाईँले कमाएर के भयो, तपाईँ शिक्षक भएर के भयो त, हामी भोक भोकै मर्न आँटिसक्यौँ, हामीले पढ्न मन लागेको कुरो पढ्न पाएको छैन, बरु यहाँभन्दा त विदेशै ठिक छ नि। ल त्यो भन्ने खालको सोचलाई त्यागेर एउटा आकर्षण देखाउनु पर्यो शिक्षण यो पेसामा। अनि त्यो आकर्षण देखाएर अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ हाम्रो देशमा रोक्न सक्यौँ भने नयाँ गुणस्तरीय शिक्षाको परिकल्पना
आत्मविश्वासी बनाउने हुनु पर्यो क्या त्यो शिक्षा अब ल्याउनलाई सरकारले गर्नु पर्यो।
शिक्षण पेसामा आकर्षण गराउन सक्नु पर्यो त्यसो भए।
त्यसपछि देखिन्छ के। अहिले हाम्रो त हामीले त दुःख पायौँ, हामीले समयमा तलब खाना पाएको छैन, हामीले 10-4 भन्दा पनि बाहेक खटेर बच्चाको लागि कसरी हुन्छ भनेर हामीले पुरै दिलो ज्यान दिएर लागेका छौँ, त्यो सबैलाई थाहा नै छ। तर पनि नयाँ जेनेरेसनलाई पनि यो पेसामा आकर्षण गरेर भोलिको दिनमा गुणस्तरीय शिक्षा दिनु पर्यो नि त। हाम्रो भोलि नाति नातिना होला, अर्को जेनेरेसनले पढ्न सक्छ त, यस्तो सबै विदेश मात्रै पलायन भइरहने अनि सामान्य कतै पनि जान नसक्ने अवस्थामा शिक्षणमा जाने त हो नि भन्ने मानसिकता जुन छ त्यो त्यागेर सरकारी स्कुलमा पढाउनु पर्छ बच्चा भनेर सारा बोर्डिङहरू बन्द गरेर त्यहाँ पढाउने परिस्थिति सिर्जना होस् भन्ने चाहिँ मुख्य धारणा हो।
नयाँ पिँढीलाई के दिने सन्देश त्यो भन्नु न।
यतिखेर त
उहाँले त बार बार सुनिरहेकै नि, जुनसुकै प्रधानमन्त्री आए पनि सुनिराख्नु भएको छ नि। आजदेखि हो र हाम्रो आन्दोलन 2036 सालभन्दा सुरुदेखि नै हाम्रो आन्दोलन सुरुवात भइरहेको छ, रोडमा छौँ हामी उहिलेदेखि। अहिलेको मात्रै कुरा नगरौँ न, होइन? हामी त सुरुवातदेखि नै आन्दोलनमा छौँ, नसुनेको होइन, सरकारले सुनिरहेको छ। तर सरकारले बुझेर बुझ किन पचाइराखेको त्यो कुरा हामी बुझ्न सकिरहेका छैनौँ क्या।
सरकारले बुझ पचा हो।
बुझ पचाएकै हो नि त।
होइन? सरकारले बुझ्न पचाएको भए बार बार यो आन्दोलनमा पोहोर आन्दोलन, पोहोर गत वर्ष हाम्रो आन्दोलन भयो होइन, वार्तामा लगेर टुङ्गाइदियो। अब यो वर्ष पनि उहाँहरूको सोच त्यही होला, आउनुहुन्छ 2-4 दिन आन्दोलन गर्नुहुन्छ, वार्तामा जानुहुन्छ, टुङ्गिन्छ। तर त्यसमा कदापि त्यो मनसायमा सरकार नबसोस्। हामी चाहिँ आन्दोलनमा छौँ, जहिलेसम्म हाम्रो हातमा ऐन आउँदैन
भनेको कहिलेसम्म तपाईँहरूको आन्दोलन जारी हुन्छ भन्नुहोस् त?
शिक्षा ऐन आउँदैन तबसम्म
उहिलेसम्म हामी आन्दोलनमै छौँ,
भनेको शिक्षा ऐन हातमा बोकेर जाने सम्भव छ त्यो?
बोकेरै जाने। सम्भव हो, किन सम्भव हुँदैन?
गर्यो भने के सम्भव छैन।
प्याप्सनको एक दिन माइतीघर मण्डलामा बस्ने बित्तिकै पछिल्लो दिन उहाँहरूको सुनवाई हुन्छ, उहाँहरूको निर्णय पुरा हुन्छ।
अहिलेसम्म भएका परिवर्तन सबै आन्दोलनबाटै भएको छ भन्नु।
अनि शिक्षकलाई हेला गरेको होइन, शिक्षकलाई हेपेको होइन। शिक्षकले के नै मागेको छ भन्नुहोस् त? समय सापेक्ष परिवर्तन हुनुपर्छ भने हो नि त। शिक्षकले अरू के नै भने हो? हरेक चिजमा समय सापेक्ष परिवर्तन हुँदै जानुपर्छ। अनि शिक्षा चाहिँ उही 28 सालदेखि सुरुवात गरिरहनुपर्छ।
भनेको सरकारले शिक्षा प्रणालीमा लागू गर्ने भनेका ऐनहरू, कानुनहरू अथवा भनौँ न एउटा परिमार्जित गर्ने भन्ने कुराहरू खालि नारामा मात्रै सीमित हो त?
त्यो सबै हाम्रा जति पनि छन् त्यो चाहिँ नारा मात्रै सीमित छ, नारा मात्र। त्यो तपाईँहरूले देखेकै कुरा हो, तपाईँहरूले सोध्नुपर्छ हामीलाई त तपाईँहरूलाई थाहा छ नि होइन?
होइन, पीडा त तपाईँले भोग्नु भएको छ नि त, पीडा भोग्नु भएको छ।
हो, त्यही पीडा हाम्रो जो छ, यो पीडालाई तपाईँहरूले त्यो समक्ष पुगाइदिएर हजुरहरू पनि हामीलाई सहयोग गर्नुहोस् न। जसरी हुन्छ ऐन हाम्रो हातमा आउनु पर्यो।
शिक्षकहरूको जायज माग हो भन्ने कुरा चाहिँ पत्रकार
हामी हो टिचरको यो जायज,
भनेको अब यसरी बुझौँ हामी अन्तिममा, सरकारले देखाएको ललिपपमा अथवा तपाईँले कसैलाई बोलाएर हस्ताक्षर गरेर जाने तपाईँ त्यो खालको परिस्थितिमा
त्यसमा बिक्ने कुरा छैन, हुँदैन हुँदैन, त्यसमा चाहिँ हुँदैन त्यसमा
त्यो गर्यो भने त हामी
हुनुहुन्न, त्यो मुडमा
हुँदैन।
महासङ्घलाई पनि उ गरिदिन्छौँ।
आउनु भएको छैन।
अनि
त्यो त पोहोर पनि त्यस्तै भयो, अहिले पनि त्यही गर्नुहुन्छ भने यो मास यहाँ ल्याउनु पर्ने जरुरत छैन।
कामै छैन नि, किन आउनु पर्यो यहाँ? यो 77 जिल्लाको छ नि, यहाँ एक जिल्लाको छ।
किन ल्याउने? भोक बोकै खाइ नखाइ, जब एक महिनाको स्यालेरीले हामीलाई दुःख दुःख एक महिना खाना धाउँदैन पुग्दैन होइन?
फेरि आन्दोलनले नै सम्भव छ कि परिवर्तन त सम्भव चाहिँ आन्दोलनबाटै छ नि त अहिलेसम्म।
अनि हरेक कुरालाई आन्दोलनले परिवर्तन हुने, शिक्षकको आन्दोलनलाई चाहिँ किन यस्तो गर्ने होइन? शिक्षकहरूलाई त उहाँहरूले सम्मान गर्नुपर्ने होइन र भने हामीले यसरी आउनै पर्ने होइन होइन? त्यो चाहिँ नबुझेर उहाँहरूले हामीलाई यस्तो धोका दिइरहनु भएको छ भनेपछि अब यसपालि हामी जसरी पनि छोड्दैनौँ।
अब धोका नपाउने, बरु उल्टो धोका दिएर जाने, धोका आफू नलिने।
अब चाहिँ हामी धोका दिएर जाने नखाने।
धोका त उहाँहरूलाई हुँदै हुन्न नि। ऐन आयो भने कहाँ धोका हुन्छ त? झन् परिवर्तनको भाव आउँछ, अनि कहाँ धोका हुन्छ त? सरकारलाई धोका हुने कुरा त हामी शिक्षकले गर्ने होइन नि त।
भनेको योपालि शिक्षकहरूको माग पुरा नगरी सरकारलाई धर छैन कि के हो?
छैन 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 छैन, उसले चाहिँ गर्नै पर्छ
यस्तो धरै छैन नि। शिक्षक एउटा देशलाई चलाउन सक्ने क्यापेबल हो कि होइन?
तर फेरि नेपालका शिक्षकहरू सुन्नु न, नेपालका शिक्षकहरू बढी फेरि राजनीति पनि गर्छन् भन्छन् क्या फेरि
एउटा विद्यार्थी
होइन।
सरकारले पनि। यो के हो? यो यसलाई कसरी बुझाउने
शिक्षकले के राजनीति गरेको छ भने
केही जानेर डिफिनेसनमै
भन्नुहोस् त?
हजुरहरूले राजनीति कस्तो कुरालाई भन्नुहुन्छ?
गरे होला, राजनीति गरेर कहाँ हिँड्ने त शिक्षकहरू?
कस्तो कुरालाई नयाँ कुराहरू सिकाउने, विद्यार्थीहरूलाई सृजनशीलताको बाटोतिर लैजाने, विदेशको देश विदेशको भूगोलकोहरू बारेमा जानकारी दिने, त्यो राजनीति हो भने होइन? कस्तो कुरालाई
किन त्यो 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 ढङ्गले किन व्याख्या भयो फेरि
किन सोसलमा पढाउनै
तपाईँ
राजनीति शिक्षकहरूलाई किन जोडियो फेरि?
त्यही पर्छ त हामीले, अनि पढाउनु पर्छ नि त।
राजनीति त तपाईँले कहाँ राजनीति नगरेको देख्नु भएको छ?
राजनीति भन्ने त्यो भित्र स्कुलभित्र राजनीति भन्ने नै शब्द छैन।
शिक्षकले त विद्यार्थीहरूलाई त्यो मार्ग निर्देश गर्ने हो क्या होइन? सही मार्गतिर लैजाने हो शिक्षकले, त्यो दुई मत भएन।
त्यसमा त दुई मत रहेन।
अनि
बाटो देखाउनु त पायो नि, देखाउन पाएन।
पेसागत सङ्घ संस्थाको सदस्य बन्ने अधिकार त संविधानले नै दिएको छ त शिक्षकलाई, त्योभन्दा बाहेक राजनीति त त्यो त आक्षेप हो क्या।
अब त्यो स्वतन्त्रताको हक छ नि त।
अब
ल अब सरकारलाई भनिदिनुहोस्, तपाईँले के भन्न चाहनुहुन्छ? अब सडकबाटै भनिदिनुहोस् ल, के भन्न चाहनुहुन्छ?
त्यही हो, अब मैले अघि पनि भने त्यही कुरा, अबको नयाँ पुस्ता जुन हाम्रा छोराछोरी लेभलका नयाँ पुस्ता नयाँ युवाहरूलाई चाहिँ शिक्षण पेसामा आकर्षण बनाउनु पर्यो। यो हरेक कुरा आन्दोलनले नै सफल भएको छ। मैले लगाएको ड्रेस म आफैले किनेर लाउनु पर्थ्यो भने यो आन्दोलनपछि नै हामीलाई ड्रेसको व्यवस्था भएको हो। यस्तै यस्तै अरू पनि छन् कति आन्दोलनले नै सफल हुँदै गएको। त्यो कारण पनि अहिलेको आन्दोलनले चाहिँ हाम्रो शिक्षा विधेयक अवश्य पनि आउँछ, हामी विश्वस्त छौँ, ल्याउने नै हो। जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म हामी भोग भोगै यहाँ मर्नु परेछ भने पनि बरु सुतिरहने हो, फर्केर जान्नौँ।
ल के हो हजुरको शुभ नाम?
मेरो नाम चन्द्रिका कुमारी उपाध्याय, अछामदेखि।
कहाँबाट आउनुभयो? अछामबाट।
हजुर,
के छ, के हो भनाइ तपाईँहरूको? अब हुन त यहाँ आउने अधिकांश शिक्षकहरूको भनाइ एउटै छ, हाम्रा मागहरू पुरा हुनु पर्यो, शिक्षा ऐन नयाँ बनाउनु पर्यो होइन। 2028-48 सालका चाहिँ जुन किसिमको शिक्षा ऐन छ त्यो भएन, अब अलिकति परिमार्जित गर्नु पर्यो भन्ने कुराहरू चाहिँ भनाइ छ। तपाईँको भनाइ के हो खासमा, किन आउनुभयो काठमाडौँ?
हाम्रो पनि त्यही हो। शिक्षा ऐन 2028लाई टेकेर अहिलेसम्म जुन चलिरहेको शिक्षा ऐन छ नि, त्यसलाई खारेज गरेर नयाँ तरिकाले नयाँ प्रविधि मैत्री शिक्षा प्रणाली लागू गर्यो भने त नयाँ कुराहरू पनि ल्याउनु पर्यो नि त। त्यही शिक्षा ऐन 2028लाई टेक्दा टेक्दै बनाएको शिक्षा ऐन दिगो अनि प्रभावकारी भएको देखिँदैन। हाल भर्खरैको एउटा सिनारीमा हेर्दाखेरि 2057को शिक्षा नियमा के अरे यो शिक्षक सेवा आयोग अनि ऐन नियमहरू जो छ नि, योमा पनि अलि न्यायपूर्ण कुराहरू गरेको छैन कि। जस्तो पहिलाको र अहिलेको धेरै परिवर्तन छ। पहिला अब हामीहरू चक बोर्डहरू प्रयोग गर्थ्यौँ, अहिले स्मार्ट बोर्डहरू प्रयोग छ।
त्यो अनुसारको शिक्षा ऐन पनि जारी गर्नु पर्यो भन्ने हिसाब।
गत वर्ष नि तपाईँहरू आउनु भएको थियो सडकमा होइन, एक किसिमको समझदारी गरेर जानुभयो, तर कार्यान्वयन भएन भन्ने कुरा छ। यो खासमा कार्यान्वयन हुन नसकेको कुरा के हो? यो सरकार पक्ष हो कि शिक्षकले नै त्यो किसिमको मागहरू राखे जो जायज थिएनन् सरकारले पुरा गरेनन् भन्ने हो, के हो भन्नुहोस् त?
यो जायज कुराहरू पुरै शिक्षकहरूको जायज कुरा थियो। सरकार पक्षले शिक्षकहरूप्रतिको जुन उदासीनता देखाए जस्तो लाग्छ कि मलाई त, किनभने शिक्षक भनेको एउटा बुद्धिजीवी वर्ग हो नि त।
ए ओहो,
त्यो बुद्धिजीवी वर्गलाई पछाडि पारेर अनि आफू अगाडि बढ्न खोज्यो भने भोलि एउटा देश विकासमा पनि त बाधा अडचनहरू आउन सक्छ। अनि शिक्षकहरूले गरेको होइन कि सरकारले व्यवस्था गरेको मात्र हो, सरकारले व्यवस्था गरेको छैन शिक्षकहरूप्रतिको।
सरकारले व्यवस्था गर्यो। अब के गर्ने, अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ? गत वर्ष पनि आउनुभयो, समझदारी गर्नुभयो, कार्यान्वयन हुन सकेन। अब यो पालि पनि समझदारी गरेर फर्किनुहुन्छ कि कार्यान्वयनै गरेर फर्कने हो, के हो?
अब त कार्यान्वयन गराएरै फर्किनु अनिवार्य।
एन घरतिर हाल्ने अनि जाने,
ऐन उ गर्ने, ऐन नल्याएसम्म जति दिन हुन्छ हामी यहीँ बस्ने, यहीँ बस्ने।
यही बस्ने। अनि छ खर्च पानी छ त?
खर्च पनि नभयो भने माइती घरमै बस्ने। अनि
माइती घरले दिन्छ।
के
अब यो बार बार हामीलाई सम्झौता गर्ने, वार्तामा जाने यो कुरा केही पनि हुँदैन क्या। अब हाम्रो सिधा भनेको हामीलाई ऐन सरकारले दिन्छ, हामी रोडमै छौँ जतिन्जेल भए पनि अब होइन, वार या पार हुन्छ।
भनेको छलफल वार्तामा अब नबस्ने।
अब कतै पनि गइन्न। अब शिक्षकको हातमा ऐन हुन्छ, शिक्षकको हातमा ऐन हुन्छ, शिक्षक सिधा घर जान्छ।
कति छलफल गर्ने, छलफल गरे 12 दिन त तत्काल छलफल गरेर गयो हामी घरमा जान्छ।
सबैलाई समान किसिमको व्यवहार हुनुपर्छ। अहिलेसम्म राज्यले जो गरेको विभेद छ एक प्रकारको, जहाँ निजामती कर्मचारी सरह शिक्षकलाई हेर्ने दृष्टिकोण तपाईँहरूलाई पनि थाहा छ नि,
सत्व थरीका शिक्षकहरूको निर्मूल पनि गर्नुपर्छ।
हो,
शिक्षकले नै बनाउने सारा दुनियाँलाई, अनि शिक्षकलाई यस्तो अपमान गर्ने, अहिले शिक्षकको अवस्था यस्तो रोडमा ल्याउने, यो त सरकार विभेद गरेकै छ नि।
भनेको राज्यले शिक्षकलाई विभेद गरे हो?
100% त सबैलाई थाहा छ, देखेको कुरा हो।
किन शिक्षकको योगदान काफी छैन?
योगदान कदरको शिक्षकले गरेको जति पनि अहिलेसम्म गरेको योगदान छ नि, त्यो सरकारले कुनै पनि सरकार होइन, इभन कर्मचारी सबैजनाले हाम्रो त मूल्याङ्कन होइन, अब मूल्याङ्कन गरिरहेको अवस्था हो क्या यो। नभए मूल्याङ्कन भएको भए शिक्षकले अहिले यो अवस्थामा यहाँ आउनुपर्छ होइन। शिक्षकलाई एउटा सम्मान जो दियोस्, शिक्षकलाई सम्मानको कुरै होइन, शिक्षक भन्ने जो पेसा छ नि त्यसलाई गर्वसाथ शिक्षक होस् भन्ने खालको बनाइदियोस् के। जुनसुकै जस्तै आन्दोलनको तपाईँहरूले यो आन्दोलन गर्नु परेन, शिक्षक सेवा आयोग भनेर कहाँ तपाईँहरूले शिक्षक सेवा आयोग खोलेको कहिलेदेखि थाहा पाउनुभयो होइन? निजामती कर्मचारी जान्छ, कसरी तपाईँहरूले निजामती कर्मचारीको एउटा खरदारले पनि कस्तो सान देखाएर माविको फाइभ टिचर भएको खरदारमा जान्छ क्या होइन? यो विभेद होइन। शिक्षकलाई सबै कर्मचारीको भन्दा माथिल्लो दर्जामा दिनुपर्छ। शिक्षक स्वतः यो आन्दोलनमा आउनै पर्दैन होइन।
ओके, अब तपाईँहरू गत वर्ष पनि आउनुभयो होइन, समझदारी गरेर जानुभयो, अब समझदारी हुँदैन त्यसो भए?
अब त्यो कुनै पनि यसरी हामीलाई अनमोलमा नपार्नु, अब केही पनि हुँदैन, हुँदै हुँदैन, वार्ताको कुरै छैन।
वार्तामा
शिक्षकको हातमा ऐन हुन पर्यो, शिक्षक जान्छ आफ्नो काम गर्छ। अहिले पनि शिक्षकले काम नगरेको होइन, शिक्षकले काम नगरेको भए तपाईँको अहिले एससी जस्तो यस्तो अवस्थामा एससीलाई सञ्चालन गरेर पनि शिक्षकले यहाँ दोस्रो तेस्रो चरणको आन्दोलन चलाइरह्यो होइन त।
तर कापी जाँच्नु पर्ने बेलामा तपाईँहरू सडकमा आउनुभयो फेरि।
होइन, कापी जाँच्न त दिएन नि त, सरकारले पनि गर्नु पर्यो नि त्यो शिक्षकको व्यवस्था
कापी जाँच्ने अवस्था पनि हामीले त्यो तरिकाले मिलाइरहेको छौँ, तर सरकारले यसरी नै हेप्छ भने अब कापी पनि जाँच हुँदैन,
जाँचिन्न,
ए भनेको एससीको रिजल्ट आउने सम्भावना छैन अब।
सम्भावना छैन होइन।
सम्भावना छैन। जहिलेसम्म ऐन आउन्न त्यसलेसम्म सम्भावना पनि छैन।
अनि शिक्षकहरू पनि अलिकति फेरि त्यो आफ्नो स्वार्थ देखियो त फेरि, किन?
शिक्षक
होइन होइन, कहाँ स्वार्थ छ
होइन, शिक्षकको कहाँ स्वार्थ? तपाईँले कुन उसमा शिक्षकको स्वार्थ भन्नुभयो? ल भन्नु त, शिक्षकको स्वार्थ कहाँ छ?
अब हेर्नु त एससीको रिजल्ट एसएससी हो, त्यसमा त दुविधै छैन, त्यसमा दुविधा छैन।
तपाईँहरू जस्तो पत्रकार शिक्षकले बनायो होइन, यस अनि शिक्षकले कहाँ चाहिँ आफ्नो स्वार्थ गरेको भए त शिक्षक आज यो अवस्थामा हुँदै हुन्न थियो होइन।
हो,
शिक्षक पनि स्वार्थ पुरा गरेर लाग्ने भए शिक्षक आज कुनै एउटा शिक्षकलाई हेर्ने जो दृष्टि हुन्थ्यो त्यो तरिकामा पुगिसकेका हुन्थ्यो क्या होइन।
ओके। भनेको अब तपाईँहरू समझदारी गर्ने पक्षमा हुनुहुन्न, सिधै कार्यान्वयन
समझदारी भनेकै वार्तामा जाँदै जाँदैन, अब कार्यान्वयन हुन पर्यो।
त्यसो भन्नुहुन्छ। फेरि तपाईँको नेतृत्व गर्ने नेतृत्वकर्ताहरू सुटुक्क सरकारले बोलायो भने सुटुक्क रातारात गएर हस्ताक्षर
एन होइन, उहाँहरूले होइन होइन त्यो चाहिँ होइन,
उहाँहरूलाई पनि हामी घोप्टे गाँठो आएर
गरेर गइदिनुहुन्छ।
उहाँहरूलाई पनि हामी त्यसरी समातेर ल्याउँछौँ नि होइन, त्यो त छँदैछ छैन।
ल्याइहाल्छौँ नि ठाउँमा, हो समातेरै ल्याउने हो।
उहाँहरू हामीसँगै हुनुहुन्छ अहिले। त्यही हो, सबैजनाको हामी शिक्षक महासङ्घ हो, छाता सङ्गठन होइन, सबैजनाको नेतृत्व गरेर जानुभएको छ। कुनै मनसायमा पनि उहाँहरू डगमगाउनु हुने छैन है।
भनेको त्यो कसम खुवाएर ल्याउनु भएको छ योपालि।
कसम खुवाएको होइन, उहाँहरूले खानै पर्दैन नि। अब यो हेर्नुहोस्, यो मास
उहाँहरूको पेसाले खान्छ नि, महासङ्घले खान्छ कि
महासङ्घले कसम खाछ, अब हामी समझदारी।
खाइ नखाई शिक्षकले 3 महिना 4 महिना कुरेर एउटा तलब पाउँछ बिचरा, त्यही तलब पनि नल्याइकन हामी आएको छौँ।
पखलेको कसम खान्छ,
अहिले हामीले एउटा तलब पनि नखाई उधारो पैसा ल्याएर पनि, ऋण ल्याएर पनि हामी आएको छौँ होइन,
हामीले पाएको छैनौँ नि।
ऋण मागेर आउनुभयो,
ऋण मागेर पनि आएको छौँ नि। शिक्षकले तलब कहिले पाउँछ ल भन्नु त?
फेरि ऋणको पैसा कति दिनसम्म टिक्ला, कसरी बढ्ने काठमाडौँ यो महँगाई।
हो, त्यसैले यो सरकारले बुझिदिनु पर्यो नि, बार बार किन ल्याउनु यहाँ?
सरकारले बुझ्नु पर्यो नि त, बार बार किन रोडमा ल्याउनु पर्यो?
शिक्षकलाई रोडमा ल्याउनु पर्ने जरुरी छ त? छँदै छैन नि। के नै भनेका छौँ र हामीले? अहिलेको जो युवा शक्ति छ, 12 पास गर्न पाएको हुँदैन उसले। कुनै पनि कुनै युवाले देख्नु भएको छ, नेपालमा बस्ने उहाँहरूको मनसाय देख्नु भएको छ। कस्तो खालको शिक्षा नीति आउँदैछ, कस्तो शिक्षा दिए हामीले? शिक्षा र स्वास्थ्यमा,
होइन, उच्च शिक्षा छैन देशमा भन्छन् नि त फेरि, त्यो खालको शिक्षा
शिक्षा र स्वास्थ्यमा होइन आमूल परिवर्तन ल्याउने भनेको होइन।
उच्च शिक्षा छ तर ग्यारेन्टी छैन कि शिक्षाको, जबको ग्यारेन्टी हुनु पर्यो नि।
आमूल परिवर्तन भनेकै शिक्षा र स्वास्थ्यमा हुनुपर्ने। शिक्षा र स्वास्थ्य नै हाम्रो तल्लो नीतिको छ क्या। 28 सालको शिक्षा नीतिमा अहिलेसम्म टेकेर बस्नु
किन सरकारले बुझेन भन्नुहोस् त? यो जान जान सरकारले यसो गरिरहेको हो अथवा सरकारले नबुझेर हो, यो के हो यो?
होइन। सरकारले बुझेर पनि बुझ पचाएको हो क्या।
बुझेर बुझ पचाएर
है?
यो अब शिक्षकहरूले केही गर्दैनन्, शिक्षकहरूको अर्को जस्तो उग्र पङ्क्तिमा गएर आन्दोलन गर्दैनन् होइन, छ नि
जति पेले पनि हुन्छ भन्ने
तर पोहोर त देखियो
होइन।
हो।
फेरि भाटासाटा हान्यो, पानीको फोरा खाइयो भनेपछि सबै तयार भएर आउनु भएको छ तपाईँहरू।
त्यसले त्यस्तो अहिले चाहिँ हामी जे पनि खान तयार छौँ क्या,
आछौँ अहिले हामी जे खान तयार।
ए लाठी पानी फोरा सबै।
अहिले सबै चिज खान तयार। खानै नपाएर भोकै बस्ने अवस्थामा हामीलाई के चाहियो र अरू होइन।
हामीले 4-4 महिना कुरेर खानै त पाउनु भने त्यो बेला त हामी बसिरहेको हुन्छौँ त।
शिक्षकले राम्रोसँग भन्छ शिक्षकको छोराछोरी विद्यालयमा नपढाइकन हामीले कहाँ पढाएको छौँ विद्यालय? शिक्षकले राम्रोसँग पढाऊ भने आफ्नो छोराछोरीलाई पढाउनसम्म हामी त्यो तलबले निर्वाह गर्न सक्दैनौँ भनेपछि।